चाहिँ म माफी माग्न चाहन्छु। होइन, बोल्न त मैले विषयमा मैले यहाँ अगुवा छैन नि, तपाईँहरूबाट सुन्छु अनि सुनेर अनि हुन्छ नि, त्यसको लागि सबैजनालाई धन्यवाद।
विज्ञज्यूहरूबाट चाहिँ अब उठेका प्रश्नहरूको चाहिँ अब जवाब त्यसपछि सदस्यले।
सोचेको टाइमभन्दा पनि धेरै चाँडो सक्दैछौँ अनि एकदम व्यवस्थित पनि हुन पाइयो। त्यसको लागि हामी लगभग 2-3 महिनादेखि भन्दा भन्दा आज चाहिँ हामीले कार्यान्वयन गऱ्यौँ। त्यसको लागि सचिवज्यूलाई, सभापतिज्यूलाई धेरै धेरै धन्यवाद।
अब हामीले सुदूर अब दूर नै भनेका छौँ, तर बाटोघाटोमा राति हिँड्दाखेरि तपाईँ हामीलाई गाह्रो छ कैलाली कञ्चनपुरको रोडमा हिँड्नका लागि। राति वन्यजन्तुले यति धेरै छाडा पशु भएछन् कि रोडमा जानै दिँदैनन्। यसका लागि कहाँ के गर्नुपर्छ, हामी सुदूरपश्चिमका सबै मान्यज्यूहरू, सबै पार्टीका मान्यज्यूहरू हामी जान तयार छौँ।
1950को दशकमा चीनमा माओले तत्कालीन अवस्थामा भँगेरो चाहिँ किसानको शत्रु हो भनेर त्यतिखेर भँगेरा उन्मूलन गर्ने भनेर त्यतिखेर भँगेरो मार्ने अभियान चलाउनु भयो। करिब करिब एक दशक पछाडि फेरि रसियाबाट 2,50,000 भँगेरा देशमा भित्र्याउनु परेको थियो। कहिलेकाहीँ हामीले गर्ने कुराहरूले गर्दाखेरि उल्टोतर्फ हामी गइरहेका हुन सक्छौँ। यसतर्फ पनि हामीले विशेष ध्यान दिनुपर्छ।
जङ्गली हात्ती आयो भने घरमै बस्नुपर्छ भन्नुहुन्थ्यो, तर हाम्रो कैलाली कञ्चनपुरमा घरमा होइन कि घरबाट निस्किनुपर्छ भन्ने त्यो पीडा छ। किनभने त्यहाँ चाहिँ एकदम बढी हात्तीको आतङ्क छ र त्यो हात्तीको आतङ्कमा एउटा यहाँ छुटेको कुरा, यो केवल हात्ती नेपालबाट आउने हात्ती होइन, भारतको दुधुवा राष्ट्रिय निकुञ्ज छ छिमेकमा। कैलाली कञ्चनपुरमा सबभन्दा बढी पीडा भारतीय हात्तीहरू, भारतमा बसोबास गर्ने हात्तीहरूको पीडा चाहिँ सबभन्दा बढी छ। यो बारेमा दुई देशीय सीमा क्षेत्रको पनि समस्या होला। यो बारेमा चाहिँ तपाईँहरूको चाहिँ आगामी दिनमा, आगामी हाम्रो बहसमा चाहिँ यसको खाका बनाउन सकियोस्। यसमा कुन नीति अनुसार, कुन नियम अनुसार अगाडि बढ्नुपर्छ, अथवा उनीहरूको अघि भन्नुभयो पुस्तौँ पुस्ता हात्तीको त्यो मार्ग हुन्छ, त्यही मार्ग अनुसार उहाँ आउँछन् र अहिले बस्ती बसियो, त्यस कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ हात्तीहरूले आफ्नो मार्ग चाहिँ खोजिरहेका छन् भन्नुभयो। त्यो मार्ग चाहिँ कहाँ आउन सक्छ र त्यसलाई मार्ग यदि डाइभर्टै गर्नुपर्नेछ भने कसरी डाइभर्ट गर्न सकिन्छ, यो विषयमा पनि तपाईँहरूको अध्ययन हुन सक्यो भने त्यो एकदमै ठुलो हुन्छ। त्यस कारणले गर्दा मेरो क्षेत्र लगायत सुदूरपश्चिम अथवा त्यो यतातिर बर्दिया बाँके र कैलाली कञ्चनपुरको यो धेरै ठुलो समस्या हो जङ्गली हात्तीको यसमा चाहिँ लागु। सँगसँगै नीलगाई पनि धेरै समस्या हुन्छ। नीलगाईले त्यो बेल्टमा धेरै समस्याले गर्दा चाहिँ नीलगाईलाई पनि व्यवस्थापन कसरी गर्न सकिन्छ, अथवा मलाई चाहिँ अर्को कन्फ्युजन भएको कुरा चाहिँ यहाँनिर थपेँ। जस्तो अघि हजुरले एउटा कुरा त्यहाँ भन्दै गर्दा यो हाम्रो तथ्याङ्कले चाहिँ यो बाली क्षति गर्दाखेरि स्थानीय तहले 25% चाहिँ दिने भन्ने जो छ नि, प्रदेशले 25, सङ्घले 50 मेरो विचारमा। तर यो माथिल्लो बेलमा, पहाडी बेल्टमा स्थानीय तहसँग त त्यति स्रोत साधन पहाडी बेल्टको गाउँपालिकामा त हुँदैन, अनि कृषक पनि त्यहीँ हुन्छन् फेरि, र स्थानीय तहलाई चाहिँ 25% चाहिँ यो राहत दिने भन्दै गर्दा स्थानीय तहमै पर्याप्त बजेट नहुँदाखेरि चाहिँ किसानले राहत नपाएको पीडा चाहिँ धेरै सुनिन्छ। त्यस कारणले गर्दा यो सम्बन्धित मन्त्रालयले यसलाई बरु सङ्घमै ल्याउने हो कि होइन, सङ्घमै ल्याएर अगाडि ल्याउने हो कि, किनभने गाउँपालिकामा त्यति पर्याप्त हुँदैन स्रोत साधन, अनि त्यहीँ किसान हुन्छन् र किसानले पाउँदैनन्। त्यस कारणले गर्दा किसानलाई राहत दिने कुराहरूमा स्थानीय तह जहाँ चाहिँ कमजोर छन्, जहाँ चाहिँ आय स्रोत कम छ, त्यहाँ चाहिँ सङ्घले ल्याओस् भन्ने मेरो चाहना छ। यति नै भने अब तपाईँहरूले आगामी दिनमा मेरो अन्तिम रिक्वेस्ट छ सभापतिज्यूलाई भने, हाम्रोतिर छाडा पशु चौपाया पनि धेरै छन्, यो पनि नियन्त्रण गर्न जरुरी छ। कैलाली कञ्चनपुरको तपाईँले राजमार्ग, सभापति मैले 1 मिनट मात्र लिएँ अब है, यो कैलाली कञ्चनपुरको चाहिँ सबभन्दा राजमार्गमा धेरै समस्या भनेको अब यो यहाँ यो पनि वन्यजन्तुसँगै आएको भएर वन्यजन्तु सँगसँगै वनबाट आउने र गाईगोरुहरू प्रायः जस्तो जङ्गलमा छाडिएका, अब जङ्गलमा छाडिसकेपछि त घरमा हेरेका छैनन्, जङ्गलमा छाडेपछि यो पनि जङ्गलसँग रिलेटेड नै भयो। त्यस कारणले गर्दा कैलाली कञ्चनपुरमा सबभन्दा रोडमा जाने हो भने महिनौमा महिना महिना गर्ने हो भने एक दुईजनाको डेथ भएको समाचार हामीले सुन्छौँ। त्यस कारणले गर्दा तपाईँ हामीलाई गाह्रो छ कैलाली कञ्चनपुरको रोडमा हिँड्नका लागि राति। यसमा चाहिँ समितिले तपाईँहरूभित्र पनि यो पर्छ भने आगामी दिनमा यसलाई लगियोस्। यसका लागि कहाँ के गर्नुपर्छ, हामी सुदूरपश्चिमका सबै मान्यज्यूहरू, सबै पार्टीका मान्यज्यूहरू हामी जान तयार छौँ। यो पीडा सबैको हो, सबै स्थानीय त्यहाँको त्यहाँ आउन जाने। अब हामीले सुदूर अब दूर नै भनेका छौँ, तर बाटोघाटोमा राति हिँड्दाखेरि चाहिँ वन्यजन्तुले यति धेरै छाडा पशु भएछन् कि रोडमा जानै दिँदैनन् होइन। अनि त्यस कारणले गर्दा यसमा पनि यो समितिले आगामी दिनमा प्रतिवेदन बनाओस्। त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने जिम्मा चाहिँ हामी सबै छौँ।
सबै हामी लाग्छौँ। यसमा स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूको पनि चासो छ। तपाईँहरूले चाहिँ यसमा चाहिँ राम्रो प्रतिवेदन, यसलाई चाहिँ समाधान निकाल्ने प्रतिवेदन ल्याउनु भयो भने यो मैले अघिल्लोचोटि पनि सम्माननीयज्यूलाई भनेको छु र अब पनि तपाईँहरूले राम्रो ल्याउनु भयो भने यसको चाहिँ निराकरण गर्न सकिन्छ भन्दै यति नै भने। हस्, धन्यवाद।
सोचेको टाइमभन्दा पनि धेरै चाँडो सक्दैछौँ अनि एकदम व्यवस्थित पनि हुन पाइयो। त्यसको लागि हामी लगभग 2-3 महिनादेखि भन्दा भन्दा आज चाहिँ हामीले कार्यान्वयन गऱ्यौँ। त्यसको लागि सचिवज्यूलाई, सभापतिज्यूलाई धेरै धेरै धन्यवाद। अनि अब यसमा चाहिँ मानव वन्यजन्तु विषयमा चाहिँ विज्ञ टिमले रिपोर्ट बनाउनु भएको छ। त्यसको लागि हजुरहरूले रात दिन मेहनत गर्नुभएको छ। सायद पहिलोपटक होला यति कम्प्रिहेन्सिभ रिपोर्ट चाहिँ नेपाल सरकारले बनाएको। र यसमा बाँदर, बँदेल अनि हात्ती होइन सबै, अब नीलगाई सबैको चाहिँ रिपोर्ट बनाउनु भएको छ। त्यो नेपालकै लगभग अहिलेसम्म नगरेको काम चाहिँ तपाईँहरूले गर्नुभएको छ, ऐतिहासिक काम गर्नुभएको छ। त्यसको लागि एकदमै हृदयदेखि नै धेरै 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 धन्यवाद। अब म विस्तृत रूपमा पोइन्ट बाई पोइन्ट चाहिँ जान चाहन्न, 3 मिनट समय छ, त्यही भएर बुलेट पोइन्टमा भन्नुपर्छ। अनि तपाईँहरूले 8-16वटा चाहिँ बाँदरहरूको लागि मात्रै पनि सुझाउनु भएको छ। त्यस्तै गरी नीलगाईदेखि लिएर सबैको चाहिँ समाधानको उपायहरू चाहिँ बताइसक्नु भएको छ। मेरो हजुरहरूलाई अनुरोध चाहिँ अब हामीले सबैले फिडब्याक दिइसकेका छौँ अनि फिडब्याक दिइसकेपछि अब सकेसम्म छिटो यो रिपोर्ट सकिन्छ भने, किनकि यति हतार छ कि गुल्मीमा पनि अस्ति 1 महिनाको दौरानमा 2 जनाको मृत्यु भइसक्यो। अस्ति भर्खर 2 दिन अगाडि हाम्रै नजिकै दिदी, मेरै छिमेकी नै एक हिसाबले हामीले गुमाउनु पर्यो। योभन्दा मेरो लागि महत्त्वपूर्ण अरू कुनै पनि विषय छैन। तपाईँले रिपोर्ट इमिडिएटली सकिन्छ भने यहाँबाट हाम्रो फिडब्याक लिइसकेपछि सकिन्छ भने भोलि नै मन्त्रीज्यूलाई बुझाइदिनु भयो भने त्यसपछि हामी इमिडिएटली अर्थमन्त्रीसँग बसेर यो बजेट रिलिज सम्बन्धी कामहरू चाहिँ हामीले गर्थ्यौँ। यो चाहिँ एकदमै हाई प्रायोरिटीमा राखेर गरिदिनु न मेरो अनुरोध छ। किन भन्दाखेरि हामीले मानव वन्यजन्तु सहअस्तित्व भनेका छौँ, सहअस्तित्व हो, तर अहिले मान्छे नबाँच्ने भयो कि हामी बाँदरलाई चाहिँ प्रायोरिटीमा राखिरहेछौँ। बाँदर कतिवटा मऱ्यो हामीलाई थाहा छैन, तर मान्छे चाहिँ मर्या मरै छन् हेर्नुहोस् होइन, हाम्रो आधिकारिक तथ्याङ्कहरूको रेकर्डहरूमा चाहिँ। त्यही भएर यसलाई चाहिँ एकदम हाई प्रायोरिटी राखेर लिएर जाउँ। मेरो कुरा चाहिँ यति हो। र अन्तिममा मेरो एउटा फिडब्याक मात्रै, यो हेरालो प्रणालीमा चाहिँ हजुरहरूले यो तालिम प्राप्त सङ्गठित भन्नुभएको छ, यसमा चाहिँ पूर्व प्रहरी अथवा पूर्व आर्मीहरू राखिदिनु भयो भने उहाँहरू अलरेडी ट्रेन्ड हुनुहुन्छ, अनि त्यो चाहिँ नछुटाइकन राखिदिनु होला होइन। र सँगसँगै चाहिँ उहाँहरूलाई कहिलेकाहीँ त्यो आफ्नो सेल्फ डिफेन्सको लागि चाहिँ तपाईँले अघि यत्र 8-9वटा देश अस्ट्रेलियादेखि लिएर युएसदेखि लिएर इटलीदेखि लिएर सबैको उदाहरण दिइसक्नु भएको छ नि त, भनेपछि त्यहाँ पनि होला नि त। त्यही भएर उनीहरूले त आफ्नो जनसङ्ख्या वैज्ञानिक रूपले नियन्त्रण गरिरहेछन् भने त्यहाँ पनि सेफ्टीको लागि चाहिँ उनीहरूलाई गियरहरू पनि दिनुपर्ने होला कि आफ्नो सुरक्षाको लागि, किनकि कहिलेकाहीँ बाँदरहरूदेखि लिएर बँदेलहरूदेखि लिएर मान्छेलाई नै हानिरहेको छ होइन, हातभरि जम्मै चिथरिरहेको छ, त्यस्तो केसमा त केही न केही त प्रोटेक्सन त गर्नु पऱ्यो नि त। त्यही भएर त्यो 6 नम्बर बुँदामा चाहिँ त्यो नबिर्सिकन राखिदिनु होला। अरू चाहिँ सकेसम्म छिटो कृषि मन्त्रीलाई बुझाउनु होला। इमिडिएटली हामीले अब कति साथीहरूले यहाँ 2-4 जना साथीहरू सांसदहरू लगाएर हामीले कृषि मन्त्री सँगसँगै अर्थमन्त्रीमा पनि पुस गरेर सकेको छिटो यो चाहिँ प्रत्येक पालिकामा पनि यो रिपोर्ट चाहिँ हामीले पठाउने गरेर पहल गर्छौँ। हस्, धेरै धेरै धन्यवाद।
वन्यजन्तुको घरहरू भत्काउँदै गयौँ, उहाँको वासस्थानहरू भत्काउँदै गयौँ। आज चाहिँ उहाँहरूले हाम्रो वासस्थान र हाम्रो जनजीविकामाथि प्रहार गर्दै हुनुहुन्छ र हामी त्यसमा सङ्घर्ष गर्दैछौँ। यो एउटा मित्रता, एउटा प्रेमको सम्बन्ध थियो मानव र व्यक्ति बिचमा, मानव र वन्यजन्तुको बिचमा। तर आज त्यो एउटा घृणाको रूपमा समाजमा स्थापित हुँदैछ। हामीले चाहिँ बाँदरको आतङ्क भन्छौँ, हात्तीको आतङ्क भन्छौँ। पहिले त्यही हात्ती हेर्नको लागि हामी लालायित हुन्थ्यौँ, होइन? हाम्रो गाउँ बस्तीमा हात्ती आउँदाखेरि हात्ती आयो भन्थ्यौँ। बाँदर हेर्न हामी चाहिँ चिडियाखाना जान्थ्यौँ या अन्य ठाउँमा जान्थ्यौँ। तर आज त्यस्तो खालको सम्बन्ध विकसित हुँदैछ, त्यो चाहिँ राम्रो होइन। अब यो सम्बन्धलाई फेरि पुनर्परिभाषित गर्नुपर्ने हुन्छ। यसलाई फेरि हामीले पुरानै सम्बन्धको रूपमा, यो घृणाको सम्बन्ध होइन, मित्रताको रूपमा मानव र वन्यजन्तुको सम्बन्धलाई परिभाषित गर्नुपर्नेछ। त्यस कारणले हाम्रो आउँदो पुस्ताले पनि त्यो सम्बन्धलाई यसरी घृणाको रूपमा नलियोस्, होइन? हामीले अहिले बाँदरलाई कसरी नियन्त्रण गर्ने भन्दाखेरि अब बन्दुकले मार्ने, होइन, या हात हतियारले मार्ने, त्यो सम्बन्धतिर जानु हुँदैन। यसको नियन्त्रणको लागि वैज्ञानिक रूपमा यसको चाहिँ केही हामीले डेभलप गर्नुपर्छ र हामीले यो सम्बन्धलाई इकोसिस्टममा ढालेर त्यो बाँदरले पनि आफ्नो वासस्थान पाओस् र हामीले पनि आफ्नो जीविका उपार्जन गर्न पाऊँ भन्ने खालको एउटा सम्बन्धतिर हामी लानुपर्छ। मुख्यतः हाम्रो अब हामी मधेसतिरबाट हामीमा बढी हात्तीको आतङ्क र बँदेलको आतङ्क बढी छ। हात्तीको आतङ्कको कारणले चाहिँ वर्षेनी केही मान्छेहरूको मृत्यु पनि भएको छ। अब यहाँ चाहिँ एउटा सेक्टरको एउटा स्पेसिफिक हामीले अहिले चाहिँ बहस गऱ्यौँ अब बाँदरको विषयमा, हात्तीको, बँदेलको अन्य विषयमा चाहिँ बाँकी नै होला। त्यस कारणले मलाई यो फेरि फेरि यो वन्यजन्तुमा के हुन्छ भने फरक फरकले फरक फरक किसिमको क्षति पुर्याउँछ है। बाँदरले पुर्याउने क्षति र बाघले पुर्याउने क्षति फरक हुनसक्छ होइन, हात्तीले पुर्याउने र अरूले पुर्याउने फरक हुन्छ। हाम्रोतिर हात्तीको आतङ्कले चाहिँ मानव क्षति अलि बढी नै भइरहेको छ। सप्तकोशीमा अस्ति पनि मान्छे मरेको, कञ्चन रूपमा मान्छे मरेको, अस्ति के यो पाइलट प्रोजेक्टमा कृष्णा सबरन राखेको छ, त्यहाँ त हात्तीको आतङ्कले अहिले बढी नै क्षति भएको, धनबाली बढी नै क्षति भएको र त्यो कृष्णा सबरन तपाईँहरूले राखेको पाइलट प्रोजेक्टमा ठिकै हो, त्यहाँ चाहिँ बाँदरको पनि आतङ्क छ। त्यस कारणले चाहिँ ती पालिकाहरूमा हामीले जुन एउटा चाहिँ हात्तीको र बाँदरको होइन बढी तराईतिर देखिएको छ, त्यस कारणले हात्तीको विषयमा पनि यस्तै किसिमको एउटा चाहिँ छलफल होस् र यो सरकारले जुन कार्यदल गठन गरिएको छ त्यो स्वागत योग्य छ। यो कार्यदलबाट चाहिँ एउटा चाहिँ अनुसन्धानमूलक र किसानले भोलि किसान मैत्री र जनता मैत्री पनि आओस् भन्ने चाहन्छु। र यो एउटा लास्टमा यो क्षतिपूर्तिको विषयमा यो जुन अहिले किसानलाई क्षतिपूर्ति हुँदैछ त्यो क्षतिपूर्तिको विषयमा पनि तपाईँहरूले अलिकति के यसमा चाहिँ गर्दै हुनुहुन्छ? जस्तो दलहनलाई होइन धान बालीमा चाहिँ क्षतिपूर्ति दिइन्छ, दलहनलाई क्षतिपूर्ति दिइँदैन भन्ने कुरो किसानकोबाट गुनासो आएको छ, यसको के हो यो प्रश्न पारिदिनु होला।
र यो कुरा गरिरहँदाखेरि बाँदरको आतङ्क आज बस्तीमा भएको कुराहरू जायज नै हो। हाम्रो क्षेत्रमा, म कास्की क्षेत्र नम्बर 2 मा बिलोङ गर्छु र कास्कीमा पनि विभिन्न ठाउँहरूमा चाहिँ बाँदरको आतङ्क यथावत नै छ। तर त्यो भन्दै गर्दाखेरि हामीले उनीहरूलाई चाहिँ खानेकुराको आहारलाई व्यवस्थापन गर्नको लागि जङ्गल त हामीसित पर्याप्त छ, ती ठाउँहरूमा चाहिँ जङ्गलहरूमा उनीहरूले खाने आहारहरू लगाइदियो भने कम्तीमा पनि हाम्रो बाली अलिकति कम नष्ट हुन्थ्यो कि भन्नेतर्फ पनि हामीले सोच्नुपर्छ। किन भन्दा सहअस्तित्व आज चाहिँ हामी वेलफेयरको कुराहरू गरिरहँदाखेरि एनिमल वेलफेयर र ह्युमन वेलफेयरलाई चाहिँ त समान हिसाबले चाहिँ अगाडि सोचिरहँदाखेरि उनीहरूको पनि अस्तित्व, उनीहरूलाई पनि बाँच्ने आधार दिलाउनुपर्छ कि जस्तो मलाई लाग्छ पहिलो कुरा चाहिँ। त्यसै कारणले गर्दाखेरि अहिले मान्यज्यूले भने जस्तै गरेर कतिपय कुराहरू हामी आफ्नो बारीमा चाहिँ उनीहरूले नखाने चाहिँ तपाईँको बाली लगाउने र कतिपय चिजहरू चाहिँ उनीहरूले खाने कुराहरू चाहिँ जङ्गलमा लगाइदिने हो भने कम्तीमा पनि आज बाघ चाहिँ किन बजारमा आउँदैछ अथवा बस्तीमा आउँदैछ भन्दा आहारको कारणले गर्दा होला। त्यसरी नै बाँदर पनि तपाईँको बस्तीमा आउनुको मुख्य कारण भनेको त आहारकै कारणले गर्दा होला। यो कुरामा चाहिँ हामी विशेष ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा मैले प्रतिवेदन हेरेँ, प्रतिवेदनको एउटा ठाउँमा देखेँ मैले 5 करोड रुपियाँ चाहिँ वार्षिक रूपमा खर्च हुने, जस्तो कि किसानहरूको नष्ट हुने भन्ने कुरा देखेँ। अब हामी हरेक वर्ष चाहिँ 5 वर्ष चाहिँ बाँडिराख्ने हिसाबले चल्ने हो कि त्यो 5 वर्ष बरु किसानलाई अर्को खेती गर अर्को बाली गर भनेर प्रिभिलेज गर्ने हो, होइन? त्यो हामीले चाहिँ हरेक वर्ष चाहिँ अब यो वर्ष 5 वर्ष हुने भयो, अर्को वर्ष 7 वर्ष, अर्को वर्ष 10 वर्ष गर्दा गर्दै त्यो उत्पादन मूलक ठाउँमा लगाउने कि होइन, अब चाहिँ यो के हो अनुदान अथवा चाहिँ त क्षतिको लागि मात्रै बाँड्ने हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यसमा चाहिँ विशेष चाहिँ अलिकति फरक तरिकाले हेरिदिनु हुन आग्रह गर्दछु। त्यसै गरी अर्को कुरा, म उसो त म पहाडी जिल्लामा बस्छु, हात्तीको आतङ्क त मैले सहन परेको छैन, तर पनि देशैभरिको एउटा आतङ्क हात्ती चाहिँ विभिन्न ठाउँमा तराईका विभिन्न ठाउँमा भएको कारणले गर्दा 230 हात्ती चाहिँ हाम्रो नेपालमा छन् भनिएका छौँ भनेर हामीले चाहिँ एउटा खालि डेटा निकालेका छौँ। तीमध्ये कति एग्रेसिभ हात्ती छन्, कति नन एग्रेसिभ हात्ती छन्, त्यसको पनि आइडेन्टिफाई गर्नुपर्ने होला। 5वटा हात्तीले मात्रै देशैभरि तहस नहस पार्ने त होइन होला। त्यो मध्येको एग्रेसिभ र नन एग्रेसिभको चाहिँ हामीले डेटा निकाल्न सक्यौँ भने अवश्य पनि त्यो पनि फरक एउटा हिसाबले चाहिँ हामीलाई भोलि काम गर्दाखेरि हामीले भोलि जुन ठाउँमा काम गर्दैछौँ त्यसमा चाहिँ कति लगानी गर्ने, कसरी जाने भन्ने कुराको पनि विशेष एउटा चाहिँ हुन्छ नि फरक तरिकाको एङ्गलिङ आउँछ कि जस्तो मलाई लाग्छ। त्यसै कारणले गर्दाखेरि अब यो सह अस्तित्वको विषयमा त्यति धेरै भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन। खानेकुरालाई चाहिँ कम्तीमा पनि आहार विहारमा अब जस्तो 5 करोड रुपियाँ हामीले अहिले खर्चको कुरा गऱ्यौँ, उनीहरूलाई क्षतिपूर्तिको विषय कुरा गऱ्यौँ, त्यो 5 करोड रुपियाँ चाहिँ त त्यो ठाउँमा बाँदरले नखाने कुरामा हामीले लगानी गरिदियौँ भने त किसानले त त्यो 5 करोडबाट त अर्को खाले आम्दानी गर्छ नि त, होइन? त्यो कारणले गर्दा हामी खर्चतिर नलागौँ, कम्तीमा पनि प्रडक्सनतिर, प्रोडक्टिभिटीतिर अथवा उत्पादनमुखीतिर लागौँ जस्तो मलाई लाग्छ। अन्य विषयहरू चाहिँ राम्रो आएको छ, यसको चाहिँ म खुलेर पनि स्वागत गर्न चाहन्छु। धन्यवाद।